नमस्ते।
मलाई चिन्नुभयो कि नै?
कुन छ यो?
हजुर, म तपाईँको हेरी चाहिन्छ नमराज लामिछाने घर खोज्दै आएको।
को यो? नमराजको घर त त्यही हो।
यो चाहिँ कसको घर?
यो कृष्ण प्रसादको।
कृष्ण प्रसाद र नमराज भने को को हो?
एउटै दाजुभाइ हो। कहिले कृष्ण प्रसाद बस्छ, कहिले नमराज बस्छ, के यो घर यहीँ बस्ने भेट भइहाल्छ नि।
अब मलाई त कहाँ राख्छन् र, अब दुनियाँका छरछरलाई राख्दैन होला नि।
म राख्छु नि, मेरो नाति हो यो, म राख्छु।
मलाई राख्नुहुन्छ? म नाति हो।
हो।
को नाति?
यो को नि हो?
यो तपाईँ नि हो।
यो किन त्यसो अनुहार त?
तपाईँ हो भने हेर्नु त कस्तो बुढी, फुल्या बुढी। मेरो डल्ली, मेरो डल्ली। ल तपाईँ हो। अब जेठा जेठी चाहिँ नमराजहरू चाहिँ कहाँ गए?
ऊ त्यो घर हो, जेठा जेठी उहाँ गएको छ, तीर्थ गएको छ।
तीर्थ
जापान गएको, जापान छोरा बुहारी कहाँतिर जान्छ? जापान गएको।
अहिले
2-3 महिना भयो
होइन, 5-6 दिन भयो।
अझ एक हप्ता भयो नि त।
होला।
ए जापान गए, कहिले आउँछन् रे?
खै मलाई केही भन्दैन।
किन?
के को को छन् यहाँ, कस्ता छन् मान्छे त्यहाँ जाऊ न।
ल यो को होला त?
खै यो को?
यो यतापट्टिको सेतो फुले बुढीको?
यो
अँ
सेतो फुले म होला,
हो हो। अनि यतापट्टिको कालो फुले, यो कालो को? त्यहाँ छोयो भने बिग्रिन्छ।
सन्देश होला।
हो। अनि यो को त?
यसको नाम के हो चिने त?
छैन।
ल चिन्नु त।
त कान्छो नातिको नाम के हो भन्नु त?
के अरे
कान्छो नातिको नाम के हो भन्नु त?
बिर्सिहालेँ नि मैले।
जयरामको भाइको नाम के हो भन्नु त?
जयराम एउटा हो,
सन्देशी भनेको
सन्देश भने कान्छो नाति होइन,
हो?
हो, त्यही हो।
त्यो फटा छ नि, त्यसको मित हो म।
सन्देश विदेश जाने जान्न भन्थ्यो, बाबामा मात्रै जाने भन्थ्यो, त्यो पनि गएछ क्यारे, आएन।
हो, म नाति होइन त, सन्देश होइन त,
सन्देशै हो।
सन्देशै हो, आफ्नै सन्देशै। ल
मेरो बाबा मेरो सन्देशले त
अनि के अरे, अनि घर
डल्ली, म होइन त डल्ली, त्यो सन्देश मित हो म। हेर्नु अनुहार उस्तै छ डिट्टो।
सन्देशको मिताले
म सन्देशको मित अनुहार उस्तै छ हेर्नुहोस्। ल ढोका ढोका रे, खुट्टो कता छ?
नारायण यही हो, यही हो, यही हो। यो फुट्छ क्या अब यो?
गरे
ल
यो ल लाउनु, आमालाई लाउनु, घाममा लाउन ल्याइदियो। ल उता हेर्नु त, उता हेर्नु।
ए अन्धकार केही पनि देखिनँ मैले त।
ए अब यो लाएर कौसीमा बसेर हेर्नु है। जेठा छोरा बुहारी त जापान गयो नि त।
जापान गएको छ।
अँ जापान गयो, अब आउने रे 2 महिनामा।
कहिले? 2 महिना।
ल हो।
अब म आइहाल्छु त, यी कान्छा छोरा बुहारी छ बस्ने 2 महिना, अनि त्यसपछि आउँछन् अनि बस्ने। यसो मासतिर खेतहरू यसो हेरेर आउँछु नि त म। अब बस्ने गरी आयो,
होइन होइन, अहिले थकाइ लागेको छ, नजा।
थकै नै लागेन आमा मलाई।
किन लागेको छैन? ऊ थकाइ लाग्यो।
आमाले मलाई हुर्का हो नि त मेरो डल्लीले। ल ल मेरो डल्ली, डल्ली भनेको को भनिदिनु यहाँ सबैले हेर्नु पनि भएको छ। मेरो डल्ली भनेको को भनिदिनु ल।
यही हो, यही हो, मै हो।
म यो भन्नु। गर्मी भएर हो यस्तो लुगा ल, गर्मी भयो। मैले कपाल काट्नलाई मिसिन ल्याएको थिएँ, कपाल काट्ने किन काट्ने?
काट्ने
म भोलि काटिदिन्छु ल। म यसो त मासतिर यसो खेततिर यसो घुमेर आउँछु ल।
खेततिर घुम्नु जानु पर्दैन, थकाइ लाग्छ।
म आइहाल्छु, आइहाल्छु,
भोलि जाला, नजा अहिले, बसिरह अहिले, कहीँ पनि नजा, बस्या बस्यै गर।
म आउँछु, चाँडै नै आउँछु। हजुर हजुर,
तिम्रो दुलै कहाँ छ नि?
दुलै गई जाइरहनु गयो कि
जाने खान्छे छोरा पाइ
पाउली नि बिस्तारै पाउँछ नि त आमा, हल्ला गर्नुहुन्न नि त।
पाएकी छैन।
अब पाउली नि त बिस्तारै।
बिस्तारै कहिले पाउने कहिले?
मैले दिनु।
तपाईँलाई देखाउनु लिएर आउला ल म है।
कान्छी छोरो हो कि?
हो कि हो कि भन्छ कि हुन्छ नि, हो कान्छो छोरो
कान्छी छोरो हो नि त।
हो
खोइ त माम पकाएर खाने म।
नाम लिएर आएको मैले बाबु।
ल।
ओइ त्यो बुढी, को बुढी हो यो? म त होइन,
तपाईँ नै हो,
यो म त होइन, अर्कै आएछ।
तपाईँ नै हो, तपाईँ हो भने त्यहाँ ऊ हुन्छ। तपाईँ नै हो आमा, तपाईँ नै हो, तपाईँ नै हो। यहाँ जस्तो आउँछ त्यस्तै देखाउँछ कि यहाँदेखि ल। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म घर आएको छु। यहाँ आमा चाहिँ अङ्कलको घरमा आउनुहुँदैछ। म ठ्याक्क आमालाई भेट्छु। आज आमासँग भेट्दाखेरि के कस्तो हुन्छ है त, माहौल जस्ताको तस्तै देखाउँछु। पुरा भिडियो हेर्नु होला है। यो आमासँग म छुट्टै रमाइलो गर्छु।
हो।
हजुर नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते हजुर, मलाई चिन्नुभयो कि नै?
कुन छ यो?
हजुर म तपाईँको हेर्नु चाहिन्छ नवराज लामिछाने घर खोज्दै आएको।
को यो? नवराज लामिछाने घर को?
नवराज लामिछाने घर चाहिँ कुन चाहिँ हो भनेर खोज्दै आएको। कुन चाहिँ घर हो
यही हो, यही हो।
हजुर? यो हो कि होइन भन्ने कुरा हो।
नवराज लामिछाने घर यही हो।
यही हो?
हो।
कहरी हो त? ए यही हो।
यही हो नवराज लामिछाने घर, यही हो।
कृष्ण प्रसादको घर नि,
कृष्ण प्रसादको घर पनि यही हो,
कृष्ण प्रसादको घर नि, नवराज लामिछाने घर नि यही हो।
यही हो।
कहिलेबाट हो त? कहिलेबाट हो त? नवराजको त घर त उतो रे नि त।
नवराजको घर त त्यही हो, यो कृष्ण प्रसादको।
यो चाहिँ कसको घर? कृष्ण प्रसाद र नवराज भने को को हो?
एउटै दाजुभाइ हो, कहिले कृष्ण प्रसाद बस्छ कहिले नवराज बस्छ, के होला
ए दाजुभाइ हुन्।
दाजुभाइ हो।
कहाँ छन् त खोइ तिनीहरू?
खै कता कता काम गर्न गएको हो।
उहाँहरूलाई यसो भेट्नु पर्ने थियो।
भेटी यहीँ बस्ने भेट भइहाल्छ नि।
अब मलाई त कहाँ राख्छन् र, अब दुनियाँका छरछरलाई राख्दैन होला नि त।
म राख्छु नि, मेरो नाति हो यो, म राख्छु।
मलाई राख्नुहुन्छ? म नाति हो।
हो,
को नाति?
आफ्नै नाति।
कहाँ म नाति हुनु, म त पनाति। म त उहाँ कहाँ कहाँमा बेपत्तापुरबाट आएको मान्छे।
पनाति, मेरो पनाति हो यो।
पनाति त्यत्रो हुन्छ, पनातिको बाउ छ होला।
पनातिको बाउरे नि त, पछाडि आउने कान्छी बुहारी हो क्या हो?
हो,
ए अनि जेठा जेठी चाहिँ नवराजहरू चाहिँ कहाँ गए?
ऊ त्यो घर हो, जेठा जेठी उहाँ गएको छ, तीर्थ गएको छ।
तीर्थ।
जापान गएको, जापान छोरा बुहारी कहाँतिर जान्छ? जापान गएको, जापान जानुभयो
ए यहाँ आउनु त, यहाँ आउनु त, आउनु त। कहाँ जापान गएको अरे नि त?
जेठो छोरा बुहारी जापान जानुभयो
जेठो छोरो बुहारी जापान गएका छन्।
हो
जापान गएको हो? कहिले?
2-3 महिना भयो
भएन, 5-6 दिन भयो।
अझ एक हप्ता भयो नि त।
होला।
ए जापान गए, कहिले आउँछन् रे?
खै मलाई केही भन्दैन।
किन नभन्नु भनेर गएको अरे। अनि बुढी मान्छेलाई त्यहाँ भेट्न जानु भनेर मलाई पठाएको। म त उहाँहरूको पठाएको दूत हो। सन्चो बिसन्चो के हो भनेर सोध्न आएको म, यति हो।
यो मेरो केसाइन पर्ने मान्छे हो।
को हो बाटा हिँड्ने अलपत्र केटो हो?
खोइ
उहाँले चिन्नु भएको छैन। नारायण हजुर।
नवराज लामिछानेको कान्छो छोरो रे, खोइ चिने मैले नवराज लामिछानेको कान्छो छोरो रे
खोइ को
नवराज लामिछाने कान्छो छोरो हो,
हो रे।
कहाँ हुनु म छोरो, मलाई त त्यो नवराज लामिछानेले दुध पठा, दुध। त्यहाँ बुढी मान्छे हुनुहुन्छ अरे,
नवराज लामिछाने कान्छो छोरो अरे, तँलाई मारौँ।
कहाँबाट हुनु कान्छो छोरो यार,
नवराजको कान्छो छोरो अरे।
कसले भन्नु त्यस्तो त फेरि।
अनि यसको नाम के हो त चिने?
यो को त?
यो यसको नाम के हो चिने त?
छैन।
ल चिन्नु त।
त कान्छो नातिको नाम के हो भन्नु त?
के अरे
कान्छो नातिको नाम के हो भन्नु त?
बिर्सिहालेँ नि मैले।
जयरामको भाइको नाम के हो भन्नु त?
जयराम एउटा हो,
सन्देशी भनेको
सन्देश भने कान्छो नाति होइन,
हो?
हो त्यही हो।
त्यो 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 फटा छ नि, त्यसको मित हो म। त्यो सन्देशिया मित हो म। हेर्नु अनुहार उस्तै छ डिट्टो।
सन्देशको मित अरे।
हो।
म सन्देशको मित, अनुहार उस्तै छ हेर्नुहोस्। ल ढोका ढोका रे, खुट्टो कता छ?
नारायण नारायण, यही हो, यही हो, यही हो, यही हो।
म सन्देशको मित हो, ढोक्छु, खुट्टा पनि ढोक्छु। ल
कहाँ खुट्टा रोकिनु हुँदैन।
नारायण नारायण नारायण
अब रात के अरे निद्रा लागेको छैन। ए सन्देश आइज न आइज, कहाँ गइस
हो।
कसको नाति अरे यो?
त्यही लामिछाने बुढीको,
लामिछाने बुढीको नाति हो।
हो।
लामिछाने बुढी भनेको खोइ
मेरो त कति खायो अरे तैँले? जन्मिया तिमी खायो होइन,
तपाईँको दुध नि खा, भैँसीको दुध नि खा अरे मैले।
भैँसी तिमी खाएको हो त।
अनि के अरे के भनेर आज
कहाँ सन्देशै आइज न आइज के सन्देश विदेश जाने जान्न भन्थ्यो, बाबामा मात्रै जाने भन्थ्यो, त्यो चाहिँ गएछ के अरे आएन।
हो? म नाति होइन त, सन्देश होइन त,
सन्देशै हो
सन्देशै हो यी, आफ्नै सन्देशै। ल
मेरो बाबा, मेरो सन्देश त तँलाई
अनि के अरे अनि घर
डल्ली म होइन त डल्ली गरे
यो फुट्छ कि अब यो?
ल
यो ल लाउनु, आमालाई लाउनु, घाममा लाउन ल्याइदियो। ल उता हेर्नु त, उता हेर्नु।
ए अन्धकार केही पनि देखिनँ मैले त।
ए अब यो लाएर कौसीमा बसेर हेर्नु है। काका कता?
ए
देखिनु बाबु, देखिनु जाऊ।
ल आमालाई हेर्नलाई ल्याइदियो झन् घाममा।
म हेर्दिनँ।
घाममा नहेर्ने?
घाममा नि हेर्दैन, सिधा देख्दै देख्दिनँ म।
अब म त सन्देश मित हो है।
सन्देशको मित हो, मित छोरो भन्छु नि म नि।
हो। मित नाति।
मित नाति।
हजुर। अनि के छ अनि?
के हुनु नि?
म होइन त सन्देश।
सन्देशै होला।
म के के छटपटी? आमाको छटपटी के के गर्नुभयो?
छटपटी भनेर त त्यही हो, अब यहाँ कोही साथीहरू नै बस्ने यताउति, अनि तैँले छोड्ने, अनि पर 2-3 दिन आउँछ भन्दै थियो दाइलाई होइन।
यो सन्देश हो, यो सन्देश नाति, यो सन्देश त मेरो नाति
अँ
अनि अहिले दाइसँग बोल्न लाग्यो,
हो नि।
ए अँ
अनि दाइसँग बोलेपछि कहिले आउनु त आऊ भने अब म आइहाल्छु, नजिकै छु, म आइहाल्छु भनेर
उसलाईसँग थाहा छ, दुनियाँ दिँदै मेरो दुध खाएर बाँचेको।
हो। अनि त्यसो भने अनि अनि 2 महिना भन्दै मैले हिजो चाहिँ होइन, मेरो आमा त्यत्रो छोडेर गयो मलाई।
हो अँ म अनि आमा अनि जेठा छोरा बुहारी त जापान गयो नि त।
जापान गएको छ।
अँ जापान गयो, अब आउने रे 2 महिनामा।
कहिले? 2 महिना।
ल हो।
अब म आइहाल्छु त, यी कान्छा छोरा बुहारी छ बस्ने 2 महिना, अनि त्यसपछि आउँछन् अनि बस्ने सँगै फेरि।
2 महिना आयो, म कहाँ जाने? म अन्तै जान्छु, म बस्दिनँ यिनीहरूको घरमा।
ल अनि किन नहुने त फेरि? यहाँ बस्नु नहुने किन फेरि?
सन्देश।
म आएर बस्छु यहीँ, यहीँ बस्ने हो। मलाई पाल्ने रे यहीँ मम्मीले, कान्छी बुहारी र छोराले पाल्ने रे मलाई त। मलाई त छैन त्यहाँ बस्ने ठाउँ, तल्लो घरमा त ठाउँ नै छैन, कोही छैन नि, किन बस्ने त्यहाँ? म त बस्दिनँ, म त यहीँ बस्ने।
भन
यहाँ माया गर्छन् मम्मीले मलाई।
अनि फेरि यसो नि भने फेरि मलाई मेरो जिम्मा लिने ठाउँमा म तिनीहरूको त्यो के अरे त्यो जिम्मा लिन्छु यहाँ भन्ने भन्ने फेरि बेला बेला।
के भन्छ यो कुरो बुझ्ने भन्दिनँ।
आमालाई निहार लागेको थियो अरे क्या, धेरै निहार लगाएर तपाईँको आमा निहारिरहनु भएको थियो। सन्देश आएपछि ठिक भयो अरे, अनि तल्लो घरमा एक्लै पर्छु भने अरे क्या तपाईँले।
कसले?
हेलो सञ्चय कहिले? ए बोलाएर नि त भाउजूहरूले, तल ऊ रचना भाउजूहरूले सुन्नुहुन्न नसुन्या होला।
ए नसुनि होला। ए ए
रचना कहाँ त?
तल तल सन्तोष दाईको दुलै र उता
महमलीको बुहारी क्या, महमलीको बुहारी त्यसो भने चिन्छन् नि त,
महमलीको बुहारी। हजुर
मोहम्मदको बुवाले हाम्रो,
हजुर सोधिरहनु भएको 2 महिना भनेको अभि 2 महिना भन्छन्।
मोहम्मदको बुवाले हाम्रो साथी हो, साथीको बुवाले पो त।
साथीको बुहारी।
तपाईँको साथीको बुहारी,
ए साथीको बुवाले आऊ,
ल साथीको बुहारी।
साथीको बुहारी भने अहिले चाहिँ
मैले चिनेको थिएन साथी
तलको इन्दिरा दिदी क्या, लोहनी दिदी नि हो।
हो।
हो बोलाउनु भएको अरे तपाईँलाई आमा भनेर बोलाएर नसुने अरे नि त।
हो
ल राम्रोसँग बस्नु, अब म आएको छु, यहीँ बस्ने, म यहीँ खाने, म आउने जाने गरिहाल्छु।
यहीँ बस्ने सधैँभरि कसो आउनु जाने जाने।
काठमाडौँमा काम पनि गर्नु पऱ्यो नि त।
त्यसो भने कराइरहेको थिएँ, जागिर खानु परेन, पैसा कमाउनु परेन भन्ने भनेपछि चाहिँ ए कमाउनु पऱ्यो पऱ्यो भन्ने, फेरि
ओछ्यान ठिक पार्दे बाबुलाई, मेरो छोरालाई ओछ्यान ठिक पार्दे,
के अरे मम्मी?
जागिर खानु जानेपछि ए जागिर खानु पऱ्यो कि भन्ने फेरि
अनि जागिर पनि खानु पऱ्यो नि त आमा। मैले
मेरो छोरालाई ओछ्यान ठिक पार्दे।
ए पाइ छँदैछ यत्रो घर
ओछ्यान छैन त्यहाँ, घरभरि ओछ्यानै छ, यहाँ कोही छैन, भाइहरू पनि छैन। अनि भाइहरूको ओछ्यानमा म बस्ने हो। दुईवटा भाइहरू पनि विदेश, तल्लो घरका छोरा बुहारी पनि विदेश, नाति नातिना सबै विदेश, घरभरि खाली छ, घर मात्र छन्, अनि कोही छैन।
त्यही त
अहिले विदेश मात्र कतिजना छन् थाहा हाम्रो यहाँको दुईवटा घरबाट, यहाँको भाइहरू दुईजना नै बाहिर होइन।
छजना,
ल यहाँ भन्नु त मम्मी, कतिजना विदेशमा छन् यहाँ?
अहिले सातजना, सातजना होइन त,
परागर हो, परागर, दिवाकर, जयराम, भाउजू, छोरी होइन गरेर 5जना भयो, 7जना हो, बा आमा 7जना।
छजना छजना छजना, पाँच दुई सातजना। अँ हो सातजना त,
ल अहिले 7जना विदेशमा हुनुहुन्छ हाम्रो यो दुईवटा घरमा।
सातजना। अनि कति
अहिले यहाँ चाहिँ फेरि काठमाडौँमा चाहिँ, सरी काठमाडौँ रे सरी, यहाँ चाहिँ हामी
एकजना, पाँचजना, सात पाँच पाँचजना,
होइन के हो 5जना हो, हामी त कति 5जना हो
एउटा बेल्चा ल्याइदिनु यहाँ मेरो छेउमा बस्छ है।
चारजना, ए पाँचजना होइन, चार, ए पाँचजना उनी गाडी गर्नु पऱ्यो,
गर्नु पऱ्यो।
ए बाबु
उनी भएन
ऊ चाहिँ छुट्ला है फेरि यहाँ।
एउटा ब्याउनु मेरो छेउमा बस्छ, मसित बस्छ यो बेल्चा ल्याइदिनु।
हजुर
हो। यसलाई अब यो यसलाई पठाइदिने नि, अब
बिहान चाहिँ म एकछिन ल्याउनु अनि म बस्छु अनि जान्छु।
कहाँ?
म एकछिन यसो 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 मासतिर खेतहरू यसो हेरेर आउँछु नि त।
पठाइदिने नि, अब ऊ जाने भन्छ अनि के राख्ने त।
म अब बस्ने गरी आयो,
होइन होइन, अहिले थकाइ लागेको छ, नजा।
थकै नै लागेको छैन आमा मलाई।
किन लागेको छैन? ऊ थकाइ लाग्यो
जान लाग्नु भयो अङ्कल? ए ल
फेरि
थकै लागेको छैन आमा मलाई।
किन छैन? काहीँ पनि नजा अहिले।
माया गर्छु।
ल
म बेल्चा पहिला
गर्मी भएर भतुरी भतुरी
ल बस कुर्सीमा मागिदियो।
बेल्चा मागिदिएछ मैले,
मागिदिया हो, कसलाई मागिदिइहालेँ।
मागिदिएँ।
न्यारो लागेको थियो मेरो, मेरो न्यारो लागेको थियो थिएन?
यहाँनिर
यसले जन्मिएदेखि नै मेरो दुखा हो किन?
हो।
हो भने हो हो हो। अनि तपाईँको दुध नखाए कसको खाने त मैले? बाख्राको?
उसको खाएन, उसको खाएन, उसको कसैको पनि खाएन, मेरो मात्रै खायो।
त्यो त आमाले मलाई हुर्का हो नि त मेरो डल्लीले। ल ल, मेरो डल्ली भनेको को भनिदिनु रे? यहाँ सबैले हेर्नु भएको छ, मेरो डल्ली भनेको को भनिदिनु ल।
यही हो, यही हो, मै हो।
म यो भन्नु। गर्मी भएर हो यस्तो लुगा ल, गर्मी भयो। मैले कपाल काट्नलाई मिसिन ल्याएको थिएँ, कपाल काट्ने किन काट्ने?
काट्ने
म भोलि काटिदिन्छु ल।
ल,
अब आज नकाट्ने, भोलि काट्ने ओर्ने नुहाउने।
म आज हिजो अस्ति म साथी हिजो नुहाइदिउँला भनेको थिएँ, म पछाडि फेरि किन छोड्नु भनेर
भोलि पर्सि सधैँ
तातो पानीले नुहाइदिनु पऱ्यो।
बुढी आमालाई नुहाइ
म तलै घरमा गएर नुहाइदिनु नि त, सजिलो नि।
चिसो नुहाइ के हो र?
चिसो त नुहाउँदैन नि, आत्तिन्छ हो आफै त।
हो र? ए
चिसो त मरी काट्दै नुहाउँदैन।
गरी भएर मरि हुन्छ नि, ठिकै तर हुन त ठिकै हुन्छ, सोलर पानी ठिक हुन्छ।
अनि गर्मी भए पनि हल्का हल्का तातो र चिसो म मिलाइदिउँला नि, म मिलाइदिउँला। तपाईँलाई त्यो आइडिया अलिकति, किनभने त्यो चिसो भयो भने त आत्तिएर नुहाउनै मान्दैन अहिले गर्मीमा पनि। मम्मी गर्मीमा पनि बानी लाएर उ भएको छ।
त्यो बानी लगाइसक्यो।
लु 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 रगत छैन, लु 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 काम छ त्यहाँ।
ल म भोलि मिलाइदिन्छु। ल अहिले राम्रोसँग बस्नु, म आएको छु, म यसो त माथितिर यसो खेततिर यसो घुमेर आउँछु ल।
खेततिर घुम्नु जानु पर्दैन, थकै लाग्छ।
म आइहाल्छु,
भोलि जाला, नजा अहिले बसिरह, अहिले कहीँ पनि नजा, बस्या बसै गर,
म आउँछु, चाँडै नै आउँछु। हजुर हजुर, नमस्ते है, नमस्ते
बसै बसै गर।
है, हाल्नुपर्छ।
कहिले क्या
हस् हस्, धन्यवाद।
मलाई के अरे मलाई लिन आउँछु भन्थ्यो। अनि ए आमा के ल्याइदिने, के पठाइदिने आमा?
ल म आएँ त।
जेरी पठाइदिने, जेरी बिचरालाई हिजो आउँदा आउँदा
मिठो तरकारी पकाएर दिएन मेरो बाबुलाई,
मैले जेरी फलफुलहरू ल्याएको छु, यहाँ झिकिदिनु त, म पनि झिक्नु त ल्याएको।
सुन्न क्या
ए हो, ल ल ल, म ए हो, ए ल ल ल, राम्रोसँग बस्नु, म यसो खेततिर गएर आउँछु ल।
पर्दैन अहिले जान, थकै लाग्छ।
मलाई त के अरे नजा ए बुहारी नजा काहीँ पनि
भोलि बसेर नजाऊ,
किन काठमाडौँ जाने नि त
अब काठमाडौँ जाने जाने हो,
रात बजेर बेला कहीँ पनि नजाऊ,
म जाहिर काठमाडौँमा जाहिर खान जानुपर्छ। अनि
जाखान भोलि जाउला।
जागिर छोडेर बस्नु कि जाउँ
जाहिर छोडौँ कि त जाहिर छोडेर बस्दिउँ त?
छोड्न त होइन।
अनि जाहिर छोड्नु पनि नहुने, अनि यहाँ बस्नु भने चाहिँ कसरी मिल्यो त? कुरो मिलेन है, सहमति मिलेन। सहमति गरौँ ल, सहमति मिलेन अमुस हाम्रो यहाँ सहमति मिलेन। मलाई बस पनि भन्ने, अनि जाहिर पनि छोड्नु हुँदैन अरे। अनि जाहिर तलब कसले दिन्छ त?
म यहीँ भात दिउँला, मेरो खेता धान
तलब वृद्ध भत्ता दिनुपर्छ है त मलाई, आधी भाग लाउनु सक्यो त्यसो भए
बिजबाट जम्मै दिन्छु ल,
हो। त्यसो भए म नजाउँ, मलाई वृद्ध भत्ता दिने भए चाहिँ ल बस्छु नि त। जाहिर तलब आइहाल्यो, तलब आउने भए त भइहाल्यो त।
जम्मै दिन्छु, भए जति जम्मै दिन्छु। मेरो नातिलाई दिनु छ, अरू कसलाई चाहिँ लिएर
ल तलब राम्रै आउने भए त दिनुपर्छ मलाई त, अलिअलि थपेर पनि दिनुपर्छ, थपेर पनि दिनु पऱ्यो। मलाई तलबले पुग्दैन त, तपाईँको वृद्ध भत्ताले पुग्दैन। अनि म त फेरि 50,000 कमाउँछु होला अनि महिना, अनि 10-12 हजारले पुगेन नि त।
अन्त 10-12 हजार हुन्छ।
के भयो नि त त्यसो भए? ल भन्नु, त्यसको 50,000 कमाउनु जाउँ कि तपाईँसँग यहाँ तपाईँको 10-12 हजार कुरेर बसौँ? ल भन्नुहोस्, एउटा निर्कल निकाल्न पऱ्यो। छिनोफानो छिनोफानो गरिहाल्नु छिटो है।
कमाउ
5,
छ्याम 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 गर।
ल छिनोफानो अहिले गरौँ, 5 गर्नुन्जेलमा छिटो भन्नुपर्छ। 5 गर्छु, 1 2 3।
2 3
ल होइन भने यता यता यहीँ बसौँ कि जाहिर खान जाउँ?
जाखान गएर के गर्ने, हामीलाई कसले पाल्छ नि?
यहाँ छैन त कान्छा छोरा बुहारीहरू, यत्रो पालिराख्ने, यत्रो माया गरिरहेको छन्, कसलाई पाल्नु? तपाईँले नपाल्ने कसले छ
कान्छो छोरो गएर कसो मेरो
यहाँ? को त पछाडि बस्ने?
त्यो छोरो छ, खोइ छोरो कहाँ छ?
छोरो मासतिर गएको छैन अहिले, ध्यान गर्न गएको ध्यान। कान्छो छोरा बुहारीले पाल्छन्, म आउँछु, बेला बेला आउँछु, जाहिर पनि खान्छु। हुन्छ, मिल्यो वार्ता मिल्यो?
बाटो मेरो
ल ह्यान्डसेक त्यसो भए ल सहमति मिल्यो है त, सहमति मिल्यो।
सहमति।
अब यस्तै छ जिन्दगी। सबैलाई आज चाहिँ यहाँ घर आएको छु। यहाँ घरमा चाहिँ यहाँ दुलै गई जाहिर खान गयो कि
तिम्रो दुलै कहाँ छ नि? जाने खान्छे छोरो पाइ
पाउली नि, बिस्तारै पाउँछ नि त आमा, हल्ला गर्नु हुन्न नि त।
पाएकी छैन।
अब पाउली नि त बिस्तारै।
बिस्तारै कहिले पाउने कहिले?
मैले दिनु पऱ्यो।
तपाईँलाई देखाउनु लिएर आउला ल म है।
त्यो आउनु लागेको,
Sir Tejbahadur sir, sir sir Tejbahadur sir,
त्यो आउनु लागेको। त्यसो भए यहीँ कहाँ आउनुहोस् बाबु, आउनुहोस् यता,
हजुर सर नमस्कार, नमस्कार सर, सन्चै?
बुढी आमा
आउनुहोस् आउनुहोस् छिमेकी बाबु आउनुहोस्।
एक्लै हो
ल ल ल सर अहिले काममा हुनुहुन्छ अरे, ल राम्रोसँग बस्नु, यस्तै छ जिन्दगी। अब उता बाआमा चाहिँ उता जेठा छोरा बुहारी जापान जानुभयो, अनि अल्लमल्ल अल्लमल्ल भइरहेछन् यतापट्टि, को कहाँ गए कहाँ गए भन्ने पनि हुन्छ, घुम्न जानुभएको छ। यतिखेर चाहिँ म हाम्रो अङ्कल आन्टीको घरमा छु। म आन्टी मम्मी हुनुहुन्छ। म आउनुभयो कान्छो छोरो, कान्छो छोरोले उहाँ ल्याउनु भयो ठ्याक्कै यो बाइक।
खोइ
तिमीलाई अलिकति मोटरसाइकल किन नगएको कहाँ खोलाले आइरहेको त।
के बोकिरहेको छ त्यहाँ?
ए ल ल, यो कान्छो छोरोले आयो भाइ
मोटरसाइकल होइन त।
हो। हेर्नुहोस् यतिखेर चाहिँ हामी यहाँ ठ्याक्क आमालाई भेट्नु
मेरो कान्छो हो त त्यो।
हो। हो आमा हो, तपाईँकै कान्छो हो, तपाईँ कान्छो छोरो, कान्छो छोरो आउनुभएको छ। काका म अहिले भुलिदिन्छु, आउनु माथि हो र।
आफैले उठाउँदैन।
के अरे
ए के छ अनि अरू खबर खबर ल भन्नुहोस्,
केही छैन, यहीँ बसिरहेको छु म यहाँ।
जिन्दगीमा के छ, ठिक छ?
ठिक छ,
माला जप्ने टक्क अगाडि बसेर हेर्ने, यस्तो आनन्द, छोराहरूले बनाएको घरमा यता बस्यो नि उता बस्यो नि आनन्दले बसेर हेर्ने।
ठिक माला जपिरहेको
ल हेर्नुहोस् संसार देख्छ अनि माला जप्ने हरिओम तसतम भन्ने भयो नि, आनन्द छ नि छैन तपाईँलाई त?
रहेछ। छ छैन।
पिर गर्नुपर्ने कुरो केही छ? भगवान् भोलेनाथ कि
जय।
खोइ त जय भने, भगवान् कृष्ण कि, सम्पूर्ण देवी देवता कि, कुल देवता कि, पितृ देवता कि, इष्ट देवता कि, भगवान् भोलेनाथ कि,
जय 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 जय।
सम्पूर्ण देवताहरूको जय होस्, कल्याण होस्, जय होस् भन्दै हामी आजलाई बिदा हुन्छौँ।
कल्याण होस्।
कस्तो लाग्यो हाम्रो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला।
ज्वरो आएको
आफ्नो परिवार, आफन्त, इष्टमित्र सबैलाई माया गरौँ, सद्भाव गरौँ। बुढाबुढी मान्छेलाई सक्दो रमाइलो र माया दिउँ, स्नेह दिउँ। उहाँहरूको सहारा हामी भोलि बुढेसकालमा हामीलाई पनि सहारा दिनको लागि यो सिक्ने यो कल्चर सबैले सिक्नुपर्छ, सबैले परिवारलाई माया गर्नुपर्छ भन्दै के भन्न लाग्नुभयो?
के को को छन् यहाँ, कस्ता छन् मान्छे त्यहाँ जाऊ न।
ल यो को होला त?
खोइ यो को
यो यतापट्टिको सेतो फुले बुढीको
यो सेतो फुले म होला,
हो हो। अनि यतापट्टिको कालो फुले, यो कालोको त्यहाँ छोयो भने बिग्रिन्छ हो।
सन्देश होला।
अनि पछाडिको बुहारी, कान्छी बुहारी, आमाको कान्छी बुहारी, यताको कान्छो नाति है, यतापट्टिको डल्ली आमा।
बुहारी कान्छी बुहारी कान्छो नाति डोलियामा
अब अर्को वर्ष त दिवाकर र पराकर नै आउने रे,
होला।
विदेशबाट सँगै आउने दाजुभाइ।
आइदिनु कसो हुन्छ
अब यो अर्को वर्ष भने होइन भाइ, अर्को वर्ष दसैँमा आउने रे, टिका लाउनु पर्छ अरे आमाले, टिका लाउने बिहे पनि गरिदिने भाइहरूको।
खोइ अर्को वर्ष
होला। अरे म बाँचेर हो भने बाबु 100 वर्ष भइसक्यो।
100 वर्ष भयो नि बाँचेपछि आमाले आशीर्वाद दिएर नातिहरूको, दुईवटा नातिहरूको बिहे गर्न बाँकी छ, दुईवटा नातिहरूको बिहे गरेर झ्याम झ्याम नाचेर अनुहार अनि बिदा गर्नुपर्छ तिनीहरूलाई टक्क, अनि विदेश जान्छन् फेरि।
ल हुन्छ बाबु, त्यसो गर।
ल नातिहरू आउँछन् है, अर्को वर्ष आउने कुरो त्यस्तो छ आमा, यस्तै छ जिन्दगी, राम्रोसँग बस्नु।
ल
यो तल घर नि भाइ
अब अर्को वर्ष आउने गरिरहँदा म 100 वर्ष पनि बाँचिरहने।
बाँच्न पर्दैन त, बुढी मान्छे आनन्द लिएर बाँच्ने हो, आनन्द लिएर, कुनै पिर ताप केही केही नमानिकन। हस् अरू ठिक छ नि
ल होइन, देउताले राखिदिए बाँच्ने हो, उसले राखिदिए सही छैन, के बाँच्ने हो?
हजुर? उसले भने कसले?
ऊ उहाँ बसी हेरिरहन्छन्।
भगवान् भोलेनाथले। मजाले मजाले, कुनै पिर ताप छैन आमा, यस्तै छ। काका आएन, कान्छो छोरा आएनन्, कान्छो छोरा आउँदै हुनुहुन्छ भनेर कुरेको, कान्छो छोरा आउनु भएन।
खोइ
यहाँ कान्छो छोरा, काका यहाँ आउनु न,
यता आउन, यता छिटो आऊ,
छिटो आउनु पऱ्यो, यहाँ जरुरी पऱ्यो भन्नु त बोलाउनु।
छिटो आऊ भने छिटो
यहाँ आमालाई श्राद्ध ल्याइदिएँ मैले।
ल हेर्नुहोस्,
आमा साथै ल्याइदियो फेरि पक्राउ
छिटो आऊ न।
कान्छी आमाको श्राद्ध आज
बनाएर उ ल
यी ल हेर्नुहोस्
श्राद्ध ल्याइदिएँ।
भुकिराख्नु।
काका नमस्कार,
नमस्कार सन्देश, नमस्कार। जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
नमस्कार, I love you very much, I love very much. यहाँनिर के छ? को हो त, को हो त यो मान्छे? यो मान्छे को हो ल भन्नुहोस्।
हाम्रो कान्छो छोरो हो कि,
हो हो
हो कि हो कि भन्छ कि हुन्छ नि, हो कान्छो छोरो
कान्छो छोरो हो नि त।
हो।
हो हो।
खोइ त माम पकाएर खाने म।
माम लिएर आएको मैले बाबु, माम लिएर आएँ अहिले।
माम लिएर आउने त तिमीलाई पकाएर भन्नु न, लिएर भिडियोमा लिएर आउने।
कहिले पकाएको?
खिर लिएर आएको मैले आज, खिर लिएर आएको। कान्छी आमाको श्राद्ध रहेछ आज।
आज चाहिँ माथि हाम्रो कान्छी आमाको श्राद्ध।
यहाँ माथि
आमालाई एकदमै यहाँबाट श्रद्धा सुमन, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
भिडियो बनाएर
पितृलाई मेरो नमस्कार गर्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो हेर्नु होला, अर्को भिडियो के छ? ठिक छ? ठिक छ काकु?
ठिक छ, एकदम ठिक छ, कुशल मङ्गल छ।
ल मेरो आमालाई पनि ठिक छ?
ठिक छ।
हेर्नु हेरे,
यो को नि हो?
यो तपाईँ नि हो,
यो
हो हो हो
तपाईँ हो भने हेर्नु त कस्तो बुढी, फुल्या बुढी, मेरो डल्ली, मेरो डल्ली।
किन त्यसो अनुहार त?
ल तपाईँ हो। अब भिडियो काट्छु, भिडियो काटिदिनु ल।
ओइ त्यो बुढी को बुढी हो यो? म त होइन,
तपाईँ नै हो,
यो म त होइन, अर्कै आएछ।
तपाईँ नै हो, तपाईँ हो भने त्यहाँ ऊ हुन्छ। तपाईँ नै हो आमा, तपाईँ नै हो, तपाईँ नै हो।
हो हो हो
यहाँ जस्तो आउँछ त्यस्तै देखाउँछ कि यहाँ चाहिँ। ल ल बाई बाई गरिदिनु सबैलाई, बाई बाई गरिदिनु
जताततै
Bye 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 bye.
सबैलाई, बाई बाई। हेरेर enjoy, सबैले आमाको आशीर्वाद दिनु होला, आशीर्वाद दिनु ल।
जय होस् जय होस् जय होस्, त्यहाँ भन्दा के भन्ने, जय होस्।
सबैको जय होस्, सबैको जय होस्, कल्याण होस्। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, फलो सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। Tata bye bye, love you all.